दर्शकवृन्द, म चाहिँ यतिखेर चाहिँ हाम्रो देउराली गाविस अहिले चाहिँ सडानन्द नगरपालिकाको हाम्रो क्षेत्रमा चाहिँ चुनाव हुँदैछ र यो 2082 सालको चुनावमा चाहिँ म भोट लगाउनको लागि जाँदैछु। अब टारी गाउँ हो हाम्रो चाहिँ मतदान केन्द्र। अनि त्यस पछाडि म चाहिँ एकजना मात्र होइन, साथमा मेरो छोरी पनि मतदान गर्ने हिसाबले चाहिँ मैले झापाबाट छोरीलाई लिएर चाहिँ यो क्षेत्रमा आएको छु। अनि त्यस पछाडि देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो टारी गाउँ क्षेत्र हो। अनि यहाँ सडक बनाइदिएको छ भने यहाँ अलिकति चाहिँ छोडेको रहेछ, किन हो भने यहाँ अलिकति एरिया चाहिँ छोडेको रहेछ। अनि त्यस पछाडि आज भोट लगाउने हो। धेरै वर्ष पछाडि चाहिँ अमूल्य मतको चाहिँ मतदान गर्ने हो आज। अनि साथमा हुनुहुन्छ हाम्रो तुलाराम राई काका, उहाँ र म साथ साथमा जाँदैछौँ। काका यता हेर्नु त, आज भोट लगाउने हो नि त है। आज कति वर्ष पुग्नुभयो तपाईँ?
87 77।
77 वर्ष पुग्नुभयो। अनि त्यस पछाडि हामी काका र म आज भोट लगाउन जाँदैछौँ टारी गाउँमा। 2006 सालको जन्म है तपाईँ? 2006 सालमा चाहिँ हाम्रो काका जन्मिनु भएको। बुवाको नाम के थियो काका?
मेरो
काकाको बुवाको नाम रणबङ राई।
रणभङ।
उहाँ त त्यतिखेरको जिम्मेवार अरे होइन?
मैले त
जिम्मेवार मान्छे।
भाउभरिकरण धेरै रकम कलम गरेँ।
रकम कलम तपाईँले नै गर्नुभयो?
गरेँ नि त, कति वर्ष गरेँ।
जिम्मेवार भनेको चाहिँ त्यतिखेरको जग्गा जमिनको सबै यो धितो उठाउने होइन, रकम उठाउने, अहिले मालपोत भन्छ नि, मालपोतको जस्तै सबै जिम्मेवारी लिने।
रकम उठाउने मालपोत। अनि यो पञ्चायत व्यवस्था आएपछि पो उसले उठाउनु थाल्यो।
ए त्योभन्दा अगाडि तपाईँको बुवाले उठाउनुहुन्थ्यो है, रणबङ राई भन्नेले रणबङ राई।
बुवा।
बाजेको नाम त याद छैन होला काकालाई?
बाजेको बाउको बाउ त दलबहादुर,
ए दलबहादुर है। हाम्रो फुपाको नाम के थियो काका?
दलबहादुरको बाउ फुपाको तिलबहादुर,
तिलक कि तिलबहादुर?
तिलबहादुर।
तिलबहादुर मात्रै हो।
तिलक भन्ने त पुछार गरेर भन्छ नि,
ए हामीले चाहिँ तिलक होइन, तिलकबहादुर चाहिँ लेखिन्थ्यो बाजेको नाममा, अलिकति सुधार्नु पर्ने भएछ।
तिलबहादुर।
हाम्रो बाउ कति सालमा जन्मिनु भयो काका?
एक सालको नि हौ,
हाम्रो बाउ 1 सालको 58 वर्षमै बित्नुभयो।
एक सालै।
यो हाम्रो गाउँमा चाहिँ यो सडक कहिले एक वर्ष अगाडि बनेको काका?
खै कति भयो यो त, एक वर्ष भयो होला यो अलकत्र लागेको।
ए एक वर्ष जस्तो भयो होला।
त्यस्तै भयो।
अनि एकदम राम्रो भएछ।
अब त सजिलो
हजुर, गाउँ गाउँमा यसरी सडक आउँछ भनेर कसैले पनि विश्वास गरेको थिएन। हाम्रो बाउ बाजेहरूले, तपाईँहरूले पनि सोच्नु नै भएको थिएन होला होइन,
हो। यसरी गाडी कुद्छ भन्ने सोचेको थिएन हौ।
यसरी गाडी कुद्छ भनेर कसैले हामीले सोचेकै थिएनौँ। तर अहिले पिच बाटो पनि भयो। धेरै पहिले मैले एकपल्ट एउटा भिडियो पनि हालेको थिएँ, यस्तो कच्ची सडकमा चाहिँ पानीहरूको खाल्डाहरू थियो र अनि सम्बन्धित निकायले चाहिँ चासो राखेर चाहिँ यो सडक बनाइदिनु भयो हुन्थ्यो भनेको थिएँ। त्यो भिडियो बनाएको केही वर्षमा त पिच पनि गरिदिनु भयो। धेरै खुसी लाग्यो है, जसले चाहिँ यो योजना पास गरेर चाहिँ अनि यो हाम्रो गाउँघरमा चाहिँ यस्तो राम्रो सडक बनाइदिनु भयो। उहाँहरूलाई चाहिँ जनताको तर्फबाट अनि त्यस पछाडि मेरो तर्फबाट एकदम भित्री मनदेखि नै धन्यवाद भन्न चाहन्छु। एकदम हृदयदेखि नै खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद अनि प्रगति होस् भन्न चाहन्छु। यस्तै यस्तै विकास गर्नुहोला। आज म भोट लगाउन गइरहेको छु, काका पनि अनि मेरो साथमा एकछिनमा छोरी आउनुहुन्छ, झापादेखि छोरीलाई लिएर आएको छु। आज चाहिँ हामी चुनावमा चाहिँ भोट लगाउन हिँडेको टारी गाउँमा। यो क्षेत्र हेर्नु होला, यो एकदम राम्रो रमाइलो लाग्छ आफ्नो गाउँघरतिर आउँदाखेरि है। अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ देश विदेशमा बस्नुहुने आफ्नो आफन्त सम्पूर्ण होइन, आफ्नो आफन्त अनि त्यस पछाडि इष्टमित्र, यो ठाउँमा जन्मिनु भएको अनि त्यस पछाडि विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ वारिपारीको भिडियोहरू देखाउँ, हाम्रो गाउँघरको सबै दृश्यहरूलाई देखाउँ भनेर चाहिँ यत्रो क्यामेरा एक झोलाको बोकेर आएको, सबै तुवालो लागेर केही नै देखाउन पाइएन है। तुवालो वल्लो गाउँबाट पल्लो गाउँ देखिँदैन, आँखाले अनि त्यस पछाडि क्यामेराले देखाउन सम्भव भएन। आशा छ एक दुई दिनमा चाहिँ पक्कै पनि यो तुवालो खुल्छ होला। एकपल्ट पानी पऱ्यो भने चाहिँ तुवालो खुल्यो भने तपाईँहरूलाई
पानी आयो झ्याङ।
खाँदबारी, तुमलिङटार, त्यस पछाडि सबै दृश्य, मेनपुर अनि अन्य ठाउँ चैनपुरहरू, घोरेटारहरू, त्यस पछाडि माथि बैदर भन्ज्याङ, सतल, साम्पाङ अनि उता बेखुन्चा सबैतिरको दृश्यहरूलाई चाहिँ तपाईँहरूलाई समेटेर भिडियो बनाउँछु। मसँग धेरै समय छैन, म 2 महिनाको लागि मात्र आएको, 3-4 दिन समय सकिसकेको अवस्था छ। अनि त्यस पछाडि म जति पनि खाली समयमा चाहिँ भविष्यमा त गएर म पुरै नेपाल भ्रमण गरेर चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो अपलोड गरेर त्यहाँको सांस्कृतिक, प्राकृतिक, हाम्रो सौन्दर्यता, हाम्रो जति पनि क्षेत्रहरू छ त्यो सबै क्षेत्रहरूलाई चाहिँ समेटेर चाहिँ तपाईँहरूलाई इन्टरनेटको माध्यमबाट चाहिँ देश विदेशमा बस्नुहुने सबैजनालाई देखाउने चाहिँ मेरो योजना हो। यसपालि जति सक्छु म ट्राभल गरेर हेर्छु। म इन्डियाको राजस्थानदेखिको लिएर उता दार्जिलिङतिरको क्षेत्रको चाहिँ दृश्यहरू यसैपालि, अनि त्यस पछाडि पोखरा, बागलुङ अनि म्याग्दी, धौलागिरी अनि मनाङ मुस्ताङ, त्यस पछाडि यो तेह्रथुम, म्याङलुङ, जिरेखिम्ती, ताप्लेजुङ, फुलबारी, यता चाँगे होइन, सबै क्षेत्र म पहिले जहाँ जहाँ बसेको इलाम जिल्लाको यता क्याबुङ, मङ्गलबारे, धुसेनी, त्यस पछाडि उता गजुरमुखीदेखि लिएर यता फिदिम पाँचथर, फिदिम पाँचथरको यो लालीखर्कको क्षेत्र, अनि त्यस पछाडि फिदिम बजार, जहाँसम्मको म भ्याउन सक्छु त्यतिसम्मको चाहिँ म भिडियोहरू देखाउने कोसिस गर्छु। अब यो चुनाव पछाडि म लगत्तै मेरो ट्राभल सुरु गर्छु है। तपाईँहरूले यो फेसबुक पेज अथवा युट्युबबाट, युट्युबको पुरानो च्यानलहरू मैले सबै डिलिट गरेर एउटै मात्र च्यानल चलाइरहेको छु होइन। एकपल्ट डिमोनिटाइज भएको थियो, एकजनाले धेरैवटा च्यानल चलाउनु पाइँदो रहेनछ। त्यसमा चाहिँ सिमिलर कन्टेन्ट भनेर चाहिँ इस्यु आएर चाहिँ सबै नै च्यानलहरू चाहिँ ब्लक भएको थियो। अनि मैले नै ओपन गरेर एकपटक अनि त्यस पछाडि सबै आफै डिलिट गरेर एउटा मात्र चलाइराखेको छु, हेर्नु होला। त्यो पुरानो च्यानल छैन है, नयाँ च्यानल छ जसमा लगभग 80,000 सब्सक्राइबर हुनुहुन्छ होला, त्यही हेर्नु होला। अनि यो च्यानलबाट चाहिँ म सबै ठाउँहरू चाहिँ देखाउने छु। अहिले चाहिँ काका र म चुनावमा भोट लगाउन गइरहेका छौँ है। हिजो बुधबारे बजारको भिडियोहरू झ्याउपोखरी गएर चाहिँ बनाएको छु। भोलितिर शुक्रबार तुमलिङटार बजार लाग्छ, त्यता गएर पनि भिडियो बनाउने छु। त्यस पछाडि उता गोरेटारतिर हुँदै हुँदै म मेरो यात्रा चाहिँ एकदम जारी हुन्छ। छोटो समयमा जतिसम्म ट्राभल गर्न सक्छु त्यति ट्राभल गरेर चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो अपलोड गरेर देखाउनु छु। अहिले चाहिँ त्यहाँ मतदान केन्द्रमा चाहिँ गएर चाहिँ के कस्तो रहेछ छोटो भिडियो तपाईँहरूलाई यो पछाडिको भिडियोमा अपलोड गरेर देखाउनेछु। हस् त, मेरो भिडियो कहाँबाट को कसले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। Thank you, wish you all the best, bye.
यतिखेर बिहान बिहानै कतिजनाले चाहिँ भोट लगेर गइसक्नुभयो।